दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सबैजनालाई नेपालचित्र.कममा। अहिले हामी चितवन जिल्लाको बाँदरझुलाबाट कुसुम खोला हुँदै बगै निस्किने जुन सडक खण्ड छ त्यही सडक खण्ड अन्तर्गतको यो दाहिने खोलाबाट तपाईहरुमा आज यो भिडियो प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। यहीँका स्थानीय बासिन्दा जो भालु खोलामा बसोबास गर्नुहुन्छ शङ्कर भुजेल र उहाँको श्रीमती दुर्गा भुजेलले यो जङ्गलको बीचमा बुढाबुढी मिलेर माछा मार्दै आउनुभएको छ र यो माछा लगेर बेलुकाको उहाँहरूको तरकारी बनाउने सोच रहेको छ। उहाँहरूसँग हामीले माछा कतिको पाइन्छ, दिनभरि माछा मारेर बेलुकाको छाक टर्छ टर्दैन, अनि यो जङ्गलको बीचमा जुन बस्ती छ त्यो बस्तीमा बसेर जीविकोपार्जन गर्न कतिको समस्या छ, यहाँका चुनौतीहरू के के छन्, काम कतिको पाइन्छ, वर्षभरि दुःख गरेर खान पुग्छ पुग्दैन भन्ने बारेमा उहाँहरूसँग गफगाफ गरेका छौँ। आउनुहोस् उहाँहरूसँग गरिएको यो कुराकानी हेरौँ। तपाईँ दुवैजनालाई नमस्कार।
नमस्कार,
नमस्कार।
पहिला सुरुमा तपाईँको परिचय दिनु ल।
मेरो शङ्कर भुजेल,
घर नि
घर तनहुँ, अहिले बाँझुलामा बस्छ।
तनहुँ हो, अनि यता कता आउनुभयो?
यता माछा मार्नलाई।
ए, अनि तनहुँ भनेको तनहुँ जिल्ला, अनि यता चाहिँ कहाँ बस्नुहुन्छ त?
हजुर, तनहुँ जिल्ला,
चितवन।
चितवन बाँझुला।
बाँदर जिल्लामा बस्नुहुन्छ। हजुरको परिचय दिनु त।
मेरो नाम दुर्गामाया भुजेल।
अनि हजुर चाहिँ कता बस्नुहुन्छ?
म नि पहिला तनहुँ बस्नुहुन्थ्यो, अनि फेरि यतैतिर बसेको हामी चितवनमा।
तपाईँहरू चाहिँ श्रीमान श्रीमती, तपाईँहरूको पहिला घर चाहिँ तनहुँ हो।
हजुर हजुर।
कति वर्ष यता आउनुभएको तपाईँहरू?
लगभग 1.5 वर्ष भयो।
उता तपाईँको तनहुँतिर कस्तो थियो अनि यता कस्तो रहेछ त नि म्याम?
भन्नै काले मलाई ए त्यही त तनहुँतिर रेखा पाखा, अनि यता यो समूह हिँड्नुपर्ने, त्यसरी यतै आएर बसेको।
अब तिमीलाई
रमाइलो कता छ?
रमाइलो नि यतै लाग्छ।
हो, तपाईँले सिधा यता हेरिदिनु है,
हजुर
ए हुन्छ,
फेरि कस्तो लजालु मान्छे र हुनुहुँदो रहेछ भन्छन् फेरि सबैले, लाज मानिराख्ने भनेर। तपाईँहरूको कति भयो त नि विवाह भएको?
भयो अब त 2-3 वर्ष हुन लाग्यो, 3 वर्ष जति हुन लाग्यो।
कतिजना हुनुहुन्छ परिवार?
अब 3 जना।
तिनजना
तपाईँहरू दुईजना अनि छोरा कि छोरी?
छोरा
कति वर्षको हुनुहुन्छ छोरा?
2 वर्ष 5 महिना भयो।
आज अनि कति मार्नुभयो त नि माछा?
माछा अब के गर्ने, थोरै।
थोरै
के के समात्नु भएको छ आज?
ए भोटी गैँडा अनि मसिनो माछा गौँठा।
आज
यो जङ्गलको बिचमा शान्त ठाउँमा टक्क बुढाबुढी भएर माछा मार्न आउनुभएको है? सधैँ आउनुहुन्छ सर तपाईँहरू?
आज एक दिन हो काममा गएको थियो, फेरि लकडाउन भयो भनेर घरमा आएको।
होइन, कहिले कसो
अनि घरमा आएको बेलामा टक्क बुढालाई घुमाउँदै जङ्गलतिर माछा मार्न आउनुभएको। कतिको पाइन्छ माछा? राम्रै पाइन्छ?
ठिकै।
पाइन्छ अलिअलि।
अब सबैले मारेर खाने भएपछि अलिक कमै पाउँछ माछा त।
तपाईँ काम चाहिँ के गर्नुहुन्छ नि सर?
काम त म जे पनि गर्छु, अब पैसा मात्रै पाउनु पऱ्यो, लेबर काम, अब सबै घरको कामहरू
जसरी हुन्छ पैसा कमाउनु पर्यो। अनि हजुर के गर्नुहुन्छ घर खर्च यताउता
म घरमै खेतीपाती गऱ्यो, मकै गोड्यो, त्यही सागसब्जी रोप्यो, बस्यो।
के के पाल्नुभयो?
पाल्नु त कुखुरा मात्रै पाले,
ए, तपाईँले घरमा गर्नुभएको खेतीपाती सागसब्जी यताउता गरेर पुग्छ वर्षभरि खाना?
खानु त पुग्दैन, त्यही आफूलाई अलिअलि दुःख हुन्न भनेर के बजारतिर किन्न जानु पर्दैन, आफ्नै घरमा उब्जानी गऱ्यो भने आफैले खानु पाउँछ भनेर।
अब श्रीमानले कमाएको पैसा पनि अलिअलि बच्ने भयो तरकारी किन्न नपरेपछि है।
हजुर
कति जति आम्दानी हुँदो रहेछ सर? कति कमाउनु भएको छ त नि बाहिरतिर अब लेबर मजदुरको काम गर्दाखेरि?
छैन। अब अहिले लकडाउनले गर्दाखेरि कमाइ पनि छैन।
पहिला कति जति हुन्थ्यो
अब महिनामा अब त्यो राम्रो कमाइ भयो भने 20-25 हजार।
महिनामा?
हजुर,
कहाँ कहाँ जानुपर्छ काम गर्न, कहाँ कहाँ जानुपर्छ तपाईँ?
अब काम त कामको लागि त धेरै नै भौतारिनु पाउँछ यता त।
पहिला कता कता गएको थियो,
हो, अनि यति राम्रो मान्छेलाई काम गर्न पठाएर एक्लै घर बस्नु मन लाग्छ त तपाईँलाई?
नलागे नि के गर्नु, बस्नु पर्ने बाबुहरू।
बाध्यता छ है। विदेश त जानुभएको छैन?
छैन।
अनि यहाँ माछा मार्ने माछा समाउने तरिका कसरी हो त नि? अब यो पानीको माछा हामीलाई भनिदिनु त,
माछा मार्ने च्याम्पियन म्याडम त यहीँ हुनुहुन्छ।
कसरी समाउँदाखेरि माछा हातबाट फुत्किँदैन म्याडम?
अब पानी फाल्दै गर्छ, पानी फाल्ने आफूले झ्याप्प समात्ने अनि डब्बामा हाल्ने, त्यो
यतिले पुग्छ आज?
ए पुग्छ।
मिठो खाइने भयो आज होइन? के पकाउने यो लगेर यसले के पकाउनुहुन्छ आज?
हजुर। अब यसलाई भुटा गर्ने अनि अलिअलि झोल हाल्ने अनि खाने।
ढेँडोसँग
ढेँडो
ढेँडोसँग। के को ढेँडो नि?
गहुँको।
गहुँको मकैको
अरू तरकारी के के लगाउनुहुन्छ घरतिर?
के अरे चिप्ले भेन्डी रोपेछ, काँक्रो रोपेछ, अरू त के पनि छैन। अनि टमाटरहरू छ।
तपाईँहरूको उतै तनहुँमै विवाह भयो, अनि कसरी गर्नुभयो बिहे?
हजुर,
मन पराएर गर्नुभयो कि मागी बिहे भयो कि
यो मन परापर भएर गरेको।
मन परापर भएको
हो?
हजुर,
कति वर्ष लभ पर्यो तपाईँहरूको?
मलाई सोच अब लगभग एक वर्ष जति परेको।
के होला भन्दा
हो, तपाईँलाई थाहा छैन क्या?
हजुर।
पहिला कसले प्रपोज राखेको थियो नि तपाईँहरू दुईजनामा?
कसले भन्ने नि, अब केटाबाटै हुन्छ नि प्रपोज।
हो,
हजुर।
के भन्नुभएको थियो उहाँले, याद छ तपाईँलाई? तपाईँले चाहिँ अब सुरुमा के भन्नुभएको थियो याद आउँछ आजभोलि? अब लभ पर्यो, बिहे भएर छोरछोरी पनि जन्मिसक्यो अहिले त,
हजुर, बितेको पलहरू अहिले त्यति प्रायः सम्झिन्न कि।
तर सम्झिनुपर्छ नि यस्तो कुरा त, माया गर्ने मान्छेले त।
अब बितेको पलहरू अब पाइहाल्यो, मेन कुरो अब उहीलाई अब कुरा त बिर्सिहाल्छ कि त्यस्तो कुराहरू त।
म्यामले बिर्सिनु, तपाईँले बिर्सिनुहुन्न होला हो?
हजुर बिर्सिन्छ मैले नि।
एक वर्षसम्म तपाईँहरू प्रेममा बस्नुभयो, त्यसपछि अनि भागेर विवाह गर्नुभयो।
हजुर,
घर भन्नु भएन त मैले अब बुहारी ल्याउँछु, मैले मन पराएको छु भनेर,
अँ भनेको
अनि किन भाग्नु पऱ्यो त फेरि अनि?
अब भगाउनु पर्ने, अब के गर्ने घर अब मेरो फ्यामिली मात्रै मान्नु भएन, अब उसको फ्यामिलीबाट पनि मान्नु पऱ्यो होइन, त्यही भएर अब भगाउनु पर्ने बाध्यता।
हो, तपाईँको परिवार चाहिँ मान्नु भएको थिएन? अहिले के छ, खुसी हुनुहुन्छ तपाईँहरू?
हजुर,
ए खुसी नै छु, ठिकै छ।
कस्तो रहेछ जिन्दगी? अब पहिला छोरा हुनुहुन्थ्यो, अहिले बुवा हुनुहुन्छ। तपाईँ पनि पहिला छोरी हुनुहुन्थ्यो, अहिले आमा हुनुभयो।
हजुर।
जिन्दगी के रहेछ त नि?
जिन्दगी ठिकै छ, दुःख सुख चलिरहेछ।
दुःख जसरी नै गर्नु पर्दो रहेछ के रे है?
हजुर, केटा मान्छेको जात भएपछि दुःख चाहिँ गर्नु पर्दो रहेछ, जे होस्
अनि केटी मान्छेकोलाई चाहिँ नपर्दो रहेछ,
पर्छ। अब त्यो त केटा मान्छे जस्तो बाहिर हिँडेर यसो डुलेर कमाएर ल्याउनु पर्दैन नि त।
उनीहरू घरमा बसेर गरिराख्नुहुन्छ, उहाँले पनि के के गर्नुपर्ने है। अनि छोरा कति वर्षको हुनुहुन्छ भन्नुभयो?
छोरा 2 वर्ष।
2 वर्षको।
हजुर।
पढाउनु त अब सुरु गर्ने होला बल्ल, अहिले सानै छ।
हजुर,
पढाउने होला। अब स्कुल बन्द भइहाल्यो, अब वैशाखबाट हालिदिने भनेको, अब स्कुल बन्द भयो, अब चाहिँ कहिले खुल्ने हो त्यही थाहा।
तपाईँहरू चाहिँ पढ्नुभयो कि पढ्नु भएन? तपाईँहरू चाहिँ पढ्नुभयो कि पढ्नु भएन?
पढेको हो, पढ्नु त 8 पास गरेको मैले चाहिँ, उसले चाहिँ अब कति पढ
तपाईँले कति पढ्नुभयो?
मैले धेरै पढिनँ, 5 क्लास।
हो, तपाईँले अब उहाँले तपाईँलाई प्रपोज राखेपछि यत्तिको मान्छे भयो हुन्छ भन्ने सोचेर एकैचोटि हुन्छ भनिदिनु भयो कि होइन एक दुई दिन हेरौँ न त के गर्दो रहेछ भनेर सोच विचार गर्नुभयो? के गर्नुभयो त्यतिखेर?
अब सोच विचार त त्यही
के गर्नुभयो भनिदिनु त?
मलाई भन्नुभएको खै अब त्यो बेला के अरे अब सोच्ने कुरो त भएन के अरे होइन, त्यही भएर मन पराइहाल्यो, त्यही भएपछि ल बिहे गरौँ न त भन्दाखेरि अब बिहे गरेको।
त्यसपछि छोराछोरी भइहाल्यो।
हजुर
यताका मान्छेहरू कमाउन इन्डियातिर पनि जान्छन् है, अनि अरू विदेशतिर पनि जान्छन् कति मान्छेहरू कमाउन।
हजुर,
तपाईँहरू जानुभएको छ छैन?
म गएको छैन अहिलेसम्म, गएको छैन सर, नभएको कुरो। अब इन्डिया चाहिँ गएको छु,
हो, कुन ठाउँ जानुभयो नि?
महाराष्ट्र।
महाराष्ट्र। के कामको लागि नि?
त्यो होटेलको लागि।
म पहिला हेल्परको लागि गएको, हेल्परसँग पहिला त अब हेल्परमा गयो किचन लाइनमा, अनि पछि कुक बनेको थियो, अनि इन्डिया पनि छोडेर आइदिएको। साह्रै गाह्रो भयो कि अब आगोको काम थिएन तन्दुरको।
तपाईँहरू तिनजना हुनुहुन्छ परिवारमा है?
हजुर,
हजुर,
अनि छोरा अहिले घरमै?
घरमै हुनुहुन्छ मम्मीले।
अब कतिखेर फर्किने तपाईँहरू?
अब यतैतिर खोलाखोली उयो गरेर गइहाल्ने हो भनेर।
अब फर्किनु सर, अब
धेरै नभुल्ने।
हुन्छ,
माछा यति अब आजलाई मात्रै हुन्छ कि भोलिलाई पनि पुग्छ यसले?
आजलाई मात्रै हो।
हो?
हजुर,
श्रीमान आएको बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो लकडाउनभन्दा अगाडि?
म यहीँ बसन्तपुर माथि समेत सर।
यहीँ काम गर्नुहुन्थ्यो।
हजुर
अहिले लकडाउन भयो, काम पनि रोकियो, अनि यता आउनुभयो।
हजुर, लकडाउन भयो, काम रोकियो। हजुर
अब यो जङ्गलको बिचमा हुनुहुन्छ तपाईँहरू है?
हजुर,
वरिपरि जङ्गल छ, यतापट्टि गाउँ छ, यतापट्टि त धेरै टाढासम्म गाउँ छैन। डर हुँदैन यस्तोमा
हुन्न डर केही पनि आउनु। यो गोठालाहरू उतासम्म पुर्याउँछ, योभन्दा पनि टाढो पुर्याउँछ, थुप्रै गयो होला, 20-25 जना जान्छ गोठालाको टुट्टी, केहीको डर छैन यता त।
माछा? यता आनन्द छ। ल हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है त।
हुन्छ।
हुन्छ सर।
जाने घर पुगिहाल्छ त बेलुकालाई तरकारी। मस्त मिठो।
चप्पलै चोरेर।
ल नेपाल चित्र। हजुर।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राईब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।